हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 1.2 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ। 2 नम्बर प्रश्न हेर्नु होला है, सजिलो छ, गाह्रो छैन। यदि यु बराबर 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू, पी बराबर 2 का 30 भन्दा साना अपवर्त्य, क्यू बराबर 3 का 30 भन्दा साना अपवर्त्य र आर बराबर 5 का 30 भन्दा साना अपवर्त्य भएमा कमा यो, यो र यो चाहिँ हामीले प्रमाणित गर्नुपर्ने हो है। यसलाई चाहिँ हामीले ए भएमा यहाँ पुरा अलिकति थपै है, भएमा एकैछिन है। ल यहाँनिर यो भए सबभन्दा पहिला PQR को सम्बन्धलाई भेनचित्रमा प्रस्तुत गरी तलका सम्बन्धहरू प्रमाणित गर्नुहोस् भनेर चाहिँ यहाँ सम्बन्धहरू दिएका छन्। सम्बन्ध अहिले बनाउने गर्नुला। सबभन्दा पहिला भेनचित्रमा, भेनचित्र देखाउनुभन्दा पहिला चाहिँ हामीले यु बराबर 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू भनेको के हुन्, 1 देखि 29 सम्म हुन्, 30 भन्दा साना भनेपछि यसरी लेख्नु पर्यो है। त्यसपछि पी बराबर 2 का अपवर्त्य हुनाले 2 का गुणाहरू है, 2 4 6 8 10 गरेर 30 भन्दा साना हुने 28 सम्म हुने भए। अनि क्यू बराबर 3 6 9 12 15 18 21 24 27 गरेर 30 भन्दा सानो 3 का अपवर्त्य हुने भए। र आर बराबर 5 का अपवर्त्य भनेर 5 10 15 20 25, 5 का अपवर्त्य 30 भन्दा सानो है। अब यसलाई चाहिँ अब यो कुरालाई चाहिँ भेनचित्रमा देखाउँदा भनौँ न, डाइरेक्ट भेन चित्रमा देखाउँदा भने भेनचित्र यहाँनिर बन्दैन, म यहाँनिर बनाइदिन्छु है। तीनवटा समूह छ, हामीले तीनवटा त बनाउनै पर्यो है, तीनवटा त बनाउनै पर्यो। यो पी, यो क्यू र यो आर, तिनटैमा साझा चाहिँ के छ त्यो हेरिहालौँ पहिला है। तिनटैमा साझा हेर्नुपर्छ पहिला, कमन चाहिँ के छ। तिनटैमा साझा छ जस्तो मलाई लाग्दैन। 5 कुनैमा समाथि छैन, 10 यहाँ छ त यहाँ छैन, 15 यहाँ हुन्थ्यो त यहाँ छैन, 25 छैन। तिनटैमा साझा यहाँ लेख्ने यो छैन। पी र क्यूमा साझा भएको चाहिँ यहाँ लेख्ने हो। पी र क्यूमा के के साझा छ हेरौँ है। यहाँबाट जाउँ न, 3 छैन, 6 चाहिँ छ यहाँ, 6 6, यसले 6 हुने भयो एउटा 6 है, 9 यहाँ छैन, 12 चाहिँ हुने भयो, 12, 15 छैन, अनि 18 चाहिँ यहाँ छ, यहाँ पनि छ, 18 हुने भयो, 18 हुने भयो, 21 छैन माथि, 24 चाहिँ हुने भयो, 24, 24, 24, 6 12 18 र 24 है, 6 12 18 र 24 हुने भयो। अनि अब क्यू र आरमा साझा यहाँ हेर्ने हामीले, क्यू र आरमा साझा 5 छैन, 10 छैन, 15 चाहिँ छैन, 15 अनि 20 छैन, 25 छैन, 15 मात्रै हुने भयो यहाँनिर। अनि अर्को चाहिँ हाम्रो यहाँनिर ध्यान दिएर हेर्नु होला है, क्यू र आरमा साझा, क्यू र आर यो होइन, क्यू र आर भइहाल्यो, पी र आर, पी र आरको साझा यहाँ लेख्ने हो, 5 छैन, 10 यहाँ छैन, 10 साझा यहाँ लेख्ने हो, 10 है, 10 अनि 15 छैन, 20 चाहिँ छैन, 20 छ, अरू 25 हुने कुरा भएन। अब यो पी भित्र के के बस्यो त्यो यहाँ लेख्ने हो। अब के के आइसकेको छ हेरौँ है। 2 त्यहाँ आएको छैन, लेखौँ यहाँ 2, 4 आएको छैन लेखौँ, 6 आइसक्यो, 8 छैन लेखौँ, 10 आइसक्यो, यो 12 आइसक्यो, 14 आएको छैन लेखौँ, 16 आएको छैन लेखौँ है, 18 आइसक्यो, 20 आइसक्यो, 22 चाहिँ आएको छैन लेखौँ, अनि 24 आइसक्यो, 26 आएको छैन लेखौँ र 28 आएको छैन लेखौँ। यसरी चाहिँ यहाँ पनि लेख्नु पर्यो हामीहरूले। त्यसपछि अब क्यूमा जाउँ। क्यूको गोलोभित्र हेर्नुहोस् त के के आइसकेका छन्। पहिला यहीँबाट सुरु गरौँ। 3 यो भित्र गोलोभित्र आएको छैन लेखौँ। त्यसपछि 6 आइसकेका छ, 9 छैन आएको लेखौँ, 12 आइसकेका छ, 15 आइसकेका छ, 18 आइसकेका छ, 21 छैन लेखौँ, 24 आइसकेका छ, 27 आएको छैन लेखौँ। अब आर भित्र 5, यो गोलोभित्र है 5 आएको छैन लेखौँ, 10 आइसक्यो, 15 आइसक्यो, 20 आइसक्यो र 25 आएको छैन लेखौँ। अब यहाँ बाहिर चाहिँ के के लेख्ने भन्ने कुरा 1 देखि 29 सम्म हो, 29 सम्म, 1 देखि 29 सम्म योमा अब के के आइसक्यो, 1 आइसक्यो, 1 छैन, 2 आयो, 3 आयो, 4 आयो, अनि 5 आइसक्यो, 6 आयो, अनि यहाँनिर 7 आएको छैन होला है, 7, 8 आइसक्यो, 9 आइसक्यो, 10 आइसक्यो, 11 आएको छैन, 11, 11 पछि 13 आएको छैन, 14 15 आएको छ, 16 आएको छ, 17 आएको छैन, 18 19 आएको छैन होला, 19 चाहिँ आएको छैन, 19, 19 पछि 20 आइसक्यो, 21 पनि आएछ, 22 पनि आएछ, 23 आएको छैन, 23, 24 आयो, 25 आयो, 26 आयो, 27 पनि आयो, 28 पनि आयो, 29 आएन। ल त 29लाई यता लेख्नु, यहीँ लेखे पनि भइहाल्यो, 29 है। यसरी चाहिँ हामीहरूले जान्नु पर्यो। अब हामीले यहाँनिर प्रमाणित गर्नुपर्ने भन्ने त यहाँ छ है, प्रमाणित गर्नु यो त भेनचित्र भइहाल्यो है। प्रमाणित गर्नुपर्ने number of P union Q र Q equal to number of P plus number of Q minus number of P intersection Q हुन्छ भनेर गर्नु पर्यो। कमा चाहिँ है ध्यान दिएर हेर्नु होला। कमा हामी सबभन्दा पहिला त हामीहरूले के निकाल्नु पर्यो यहाँनिर भन्दाखेरि एलएचएसका लागि एलएचएसमा के छ हाम्रो, एलएचएसमा left hand right hand side भनौँ न। एलएचएसमा number of P union Q छ, यसका पी युनियन क्यू छ। सबभन्दा पहिला पी युनियन क्यू निकालौँ न, ल ठिकै छ। पी युनियन क्यू, पी र क्यूमा भएका सबै भन्ने बुझाउँछ यसले। पीमा के के छन्, यी सबै छन्, के छन् 2 4 6 8 10 12 14 16 18 20 22, अनि त्यसपछि 20 22, त्यसपछि अरू 24 26 28 हैन। युनियन क्यूमा के के छन्, 3 6 9 है, 3 6 9 12 15 18 21 24 र 27। ल यसरी छ। अब त्यसपछि पी युनियन क्यू के के होला, यहाँ र यहाँ भएका सबै हो, यहाँ र यहाँ भएका सबै भन्दाखेरि के के हुने भयो, 2 6 3 6 4 6 5 छैन, 6 6 7 छैन, 8 छ, अनि 8 पछि 9 छ, 10 छ, 11 छैन, 12 छ, 13 छैन, 14 छ, 15 पनि छ, 16 पनि छ, 17 छैन, 18 छ, 18 पछि 19 छैन, 20 छ, 21 छ, 22 छ, 23 छैन, 24 छ नि, यहाँ हेर्दै जाने 24 छ। अनि 24 पछि 25 छैन होला, यहाँ 25 पछि 26 छ, 27 छैन, 28। भनेपछि अब हामीले त निकाल्ने एलएचएस भनेको के हो हेर्नुहोस् त। एलएचएस भनेको number of P union Q हो कि होइन, पी युनियन क्यू हो। भनेपछि पी युनियन क्यू चाहिँ कति छ काउन्ट गर्ने हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 4 13 14 15 16 17 18 होइन, बढी छ क्या, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 छ, 18 पी र क्यूमा जम्मा 18 छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 र 19 छ त। यहाँ के छुट्यो हाम्रो, केही न केही त छुट्यो। 2 3 4 4 पछि 6 8 9 10 12 14 अनि 15 पनि आइसक्यो, 16 आयो, 18 आयो, 20 21 22 24 26 28। अनि के छुट्यो यहाँनिर हाम्रो, त्यहाँ माथि 9 छुट्यो कि 9 पनि आइसकेको छ, एकैछिन है, एकैछिन यहाँनिर 24 26 ए 27 छुट्यो, 27 पनि छ, 27 28 है। भनेपछि यो 19 भयो, 19 चाहिँ हाम्रो यो आयो। अब अर्को हामीलाई सोध्या यो number of P plus number of Q minus number of P intersection Q चाहिँ हामीलाई सोधेको हो। यो चाहिँ हामीहरूले अब निकाल्नु पर्यो है। आरएचएसमा यहीँबाट हेरेर निकालौँ। आरएचएस भनेको के छ, RHS number of P plus number of Q minus number of P intersection Q. ल, नम्बर अफ पी, पीमा कतिवटा सदस्य छन् हेर्ने, यो पी हो है, पीमा कतिवटा छन् हेर्ने यो गोलोभित्र है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा छन्। ल 14 प्लस क्यूमा कति छन्, 1 2 3 4 5 6 7 8 9, 9 माइनस पी र क्यूमा साझा, पी र क्यूमा साझा भनेको यो हो, कति छन्, 1 2 3 4, यसमा छैन 4। ल अब हेर्नुहोस् यो कति भयो, 23 भयो, माइनस यो कति छ 4, 23बाट 4 घट्दाखेरि 19 हुने भयो। एलएचएस पनि 19, आरएचएस पनि 19 छ। त्यसैले के भन्ने यहाँनिर हामीले अब भन्दाखेरि एलएचएस इक्वल टु आरएचएस, त्यसैले के number of P union Q चाहिँ कसको बराबर हुने रहेछ, number of P plus number of Q minus number of P intersection क्यूको बराबर हुने रहेछ भनेर यसरी प्रुभ भयो, PROVED prove अर्थात् प्रमाणित भयो भनेर यसरी लेख्न सकिन्छ है। कुरो बुझ्दै हुनुहुन्छ। त्यस्तै हामीले अर्को चाहिँ गर्नु पर्यो यहाँनिर। ल त्यस्तै भेनचित्रबाटै लेखौँला, यो मैले मेटाइदिएँ है, भेनचित्रबाट हेरेर लेख्ने हो। क पछि यहाँनिर ख आउँछ है। खमा हेर्नु होला पी क्यू र आर को P union Q union R, त्यहीँबाट हेरेर डाइरेक्ट लेखिदिन्छु है म। पी क्यू आर को अलग अलग गरेँ नि, यहीँबाट पी क्यू आरमा भएका सबै सदस्यहरू लेख्ने हो है, सबै सदस्यहरू लेख्ने हो, के के रहेछन् त्यसपछि काउन्ट गराउँला है। त्यहीँबाट काउन्ट गरेर यो डाइरेक्ट लेख्या भए पनि हुने हो है। यसो गरौँ न, ठिकै छ। यसमा हामीले यस्तो धेरै इक्जाममा आउने खालको प्रश्न पनि होइन, डाइरेक्ट यसरी लेखौँ। नम्बर अफ, यसो गरौँ है, number of P union Q union R direct लेखौँ। एलएचएस पनि भनिदिउँ यसलाई, एलएचएस भनेर, LHS equal to number of P union Q union R. त्यही काउन्ट गरौँ न, गर्न मिलिहाल्यो है। कति काउन्ट गर्दै जाउँ है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, टोटल 21 हुन्छ, 21 आयो। त्यसपछि आरएचएस, आरएचएस भनेको के छ? Number of P plus number of Q plus number of R minus number of P intersection Q minus number of Q intersection R minus number of R intersection P plus number of P intersection Q intersection R. यस्तो छ है। नम्बर अफ पी, पीमा भएका सदस्यहरू काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14। क्यूमा भएका काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 प्लस आरमा भएका काउन्ट गर्ने, आर 1 2 3 4 5 माइनस पी र क्यूको साझामा यो 1 2 3 4 माइनस है यो माइनस क्यू र आर, क्यू र आरमा भएका साझा भनेको यो, यसमा 15, यसमा केही छैन एउटा। अनि अर्को क्यू र आर, आर र पी, आर र पीको साझा यो यसरी 1 2 माइनस 2 प्लस तिनटैमा साझा केही छैन 0। जोडौँ है, 14मा 9 जोड्दा 23, 23मा 5 जोड्दा 28, 28 होइन 28 माइनस 4मा 2 6 1 7, 28बाट 7 घट्दा कति आयो 21। यो र यो बराबर आयो। LHS equal to RHS। एलएचएसमा के छ? Number of P union Q union R यो बराबर आरएचएसमा के छ? Number of P plus number of Q plus number of R, R minus number of P intersection Q minus number of Q intersection R minus number of R intersection P plus number of P intersection Q intersection R. के भन्ने यहाँ प्रमाणित भयो, अर्थात् प्रुभड भनेर लेखे पनि हुन्छ। यसरी चाहिँ यो पनि हामीले यहाँनिर गर्नुपर्ने हुन्छ। यो त यहाँनिर भर्खर आइसकेको छ गमा, सेम छ, यसलाई ग भनेर लेखेँ मैले एलएचएस, आरएचएस चाहिँ चेन्ज हुन्छ है, आरएचएस चेन्ज हुन्छ, एलएचएस सेम भइहाल्यो है। आरएचएस, आरएचएसमा के छ? Number of P difference Q plus number of Q difference R plus number of R difference P plus number of P intersection Q intersection R. ल अब हामीहरूले यहाँनिर पीलाई पीका लेख्ने, क्यूलाई छोडेर, क्यूलाई छोड्ने पीको हेर्ने, आरसित मतलब छैन है। यो गोलोलाई छोडौँ त, यो गोलोलाई छोडेर कति भयो? 1 2 3 4 5 6 7 8 9 10, यो 10 भयो। क्यूलाई छोडेर आर है, होइन आरलाई छोडेर क्यू, आरको छोड्नुहोस् यो, अब क्यूले 1 2 3 4 5 6 7 8, 8 भइहाल्यो। यसमा पीलाई छोड्ने हो, आरका लेख्ने, पीलाई छोड्नुहोस्, आर 1 2 3 3 प्लस यहाँ चाहिँ तिनटैको साझा 0 छैन होइन, जोडौँ 18 भयो, 18मा 3 जोड्दा 21, एलएचएस इक्वल टु के आयो यहाँनिर? एलएचएस इक्वल टु आरएचएस आयो। त्यसैले एलएचएसमा के छ? Number of P union Q union R equal to आरएचएसमा के छ? Number of P difference Q plus number of Q difference R plus number of R difference P plus number of P intersection Q intersection R. के भन्ने? प्रमाणित भयो भनेर यसरी लेख्ने, प्रमाणित भयो भनेर यसरी हामीले लेख्न सकिन्छ है। कुरो बुझ्दै हुनुहुन्छ होला। ल यहाँ हेर्नुहोस् त, अर्को प्रश्न हाम्रो 3 को कमा यदि यु बराबर के के दिएको छ हेरौँ, पहिला लेखिहालौँ है। क को समाधान भनौँ। कमा है, यहाँ दिएका कुरा लेखौँ पहिला। नम्बर अफ you दिएको छ, number of U 100, number of M दिएको छ 45, नम्बर अफ ई दिएको छ 50, 50 है, 50, नम्बर अफ एस दिएको छ 35, number of M intersection E दिएको छ 20, number of E intersection S दिएको छ 20 छ यो पनि, र number of S intersection M चाहिँ 15 छ, number of M intersection E intersection S equal to 5 है। हामीले यो चाहिँ निकाल्नुपर्ने number of M union E union एसको complement. यो चाहिँ 20 20 दुइटै 20 हो कि, एकछिन यो चाहिँ कन्फर्म गरौँ है, दुइटै 20 हो कि होइन, हो भने त ठिकै छ। यो पनि 20 यो पनि 20, ठिक छ, ठिकै छ है। अब सबभन्दा पहिला हामीले यो निकाल्नका लागि हामीले युबाट त्यसको कम्प्लिमेन्ट निकाल्नु भने त यस्तो हो नि, number of E union M union M union M union E union एसको complement भने के हो? नम्बर अफ युबाट न एम युनियन ई युनियन एसलाई चाहिँ घटाउने हो नि, यो चाहियो नि हामीले, हो कि होइन? हो, त्यो त्यसका लागि है, त्यसका लागि हामीलाई थाहा छ भने के थाहा छ? नम्बर अफ त्यो चाहियो, नम्बर अफ के एम, ल मैले यहाँ चाहिँ है त्यो चाहियो। त्यसका लागि नम्बर अफ के भने मैले M union E union S equal to formula के हुन्छ? नम्बर अफ एम यो दिएको अवस्था है, plus number of E plus number of S, यी चाहिँ घट्छन् है। अब यी चाहिँ घट्छन्, कुन चाहिँ? साझावालाहरू minus number of M union M intersection M intersection E minus number E intersection S minus number of S intersection M S intersection M, र अन्तिमवाला चाहिँ जोडिन्छ, यो मेटाइदिएँ है मैले अहिले तल गरौँला। प्लस के हुन्छ? Number of M intersection E intersection S. ल यो निकालौँ। नम्बर अफ एम कति छ हाम्रो? Number of M 45, number of E 50, त्यसपछि 50 पछि 35 minus 20 minus 20 minus 15 minus 20 minus 20 minus 15 plus तिनटै साझा चाहिँ यो भ्यालु राखेको त हो, यहाँको मान त्यहाँ राखेको है, अरू केही गरेको छैन यसमा। जोडौँ है, 5मा 0 त 5 भयो, 5मा 5 जोड्दा 10को 0 हासिल 1, 5 3 8, 8 4 12, 1 हासिल 3, 130 भयो।
ए 5 त्यहाँ पनि रहेछ, 130मा 5 जोड्दा 135 भयो। यो चाहिँ जोडौँ 40, 40मा 15 जोड्दा तिनटै माइनसमा माइनस हुने भयो, 40मा 15 जोड्दा 55 भयो। अब घटाउनु पर्यो, 5बाट 5 घट्दा 0, अब 3बाट 5 त घट्दैन, यहाँनिर 13 भयो, 13 होइन, 13बाट 5 घट्दा 8 5 13 80, 80 आयो। यो चाहिँ 80 आयो। 80 आयो भनेपछि त्यसैले हामीलाई सोधेको त के हो यसले हो, यसको मान number of M union E union एसको whole complement equal to number of U लेख्नै पर्छ, कम्प्लिमेन्ट लेख्ने बित्तिकै डिफरेन्स लेख्नै पर्छ। त्यसपछि हामीले यहाँनिर के भने यही लेख्नुपर्छ, number of M union A E union E union S. Number of U कति छ 100, माइनस यो कति छ 80, 100 है, यो 100 माइनस 80 इक्वल टु 20। यसरी चाहिँ हामीले यसलाई गर्नुपर्ने हुन्छ है। ल अब खमा जाउँ है, क भइसक्यो। खमा चाहिँ यहाँ के के दिएको छ, नम्बर अफ you छ हाम्रो 105, नम्बर अफ ए छ 40, नम्बर अफ बी छ 35, नम्बर अफ सी छ 30, number of A intersection B छ 15, number of B intersection C छ 12, अनि यहाँनिर number of A intersection B intersection C छ 6 र number of A union B union C को होल कम्प्लिमेन्ट इक्वल टु 30। र हामीले निकाल्नुपर्ने A intersection C equal to what हो है, यही हो निकाल्नुपर्ने। अब यसमा चाहिँ बुझ्नुपर्ने कुरा सबभन्दा पहिला त हामीले कसरी निकाल्ने भन्दाखेरि number of A union B union सीका लागि यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ है, ठिक छ। यहाँनिर हाम्रो फर्मुला युज चाहिँ कुन गर्ने भन्दाखेरि एकदम जान्नुपर्ने चाहिँ है, हामीले जान्नुपर्ने यो भित्र त्यसो गरौँ न, नम्बर अफ you भनेको के के हो? नम्बर अफ you भनेको नम्बर अफ ए पनि हो, नम्बर अफ बी पनि हो, प्लस नम्बर अफ के पनि हो, सी पनि हो, माइनस नम्बर अफ, कुरो बुझ्नु भयो नि, यसलाई यसरी बुझ्दा पनि हुन्छ है। नम्बर अफ you भनेको number of A union B union C पनि हो, एबिसी त सबै पनि हो, प्लस बाहिरको number of A union B union C को होल कम्प्लिमेन्ट पनि हो। अब यसलाई ओपन गरौँ, नम्बर अफ you अहिले यस्तै लेखौँ, यसलाई ओपन गरौँ, के हुन्छ, number of A plus number of B plus number of C minus number of A intersection B minus number of A intersection A B intersection C, number of B intersection C minus number of A intersection C plus number of A intersection B intersection C. यो त यसलाई ओपन गऱ्यौँ, अब प्लस यो पनि छ, number of A union B union C को होल कम्प्लिमेन्ट यो पनि छ है। नम्बर अफ यो भ्यालु राखौँ, भ्यालु राख्ने त हो। यसको भ्यालु कति छ 105, 105। यसको भ्यालु कति छ, number of A 40, number of B 35, number of C 30, minus number of A intersection B 15, B intersection C 12, र ए इन्टरसेक्सन सी त निकाल्नुपर्ने हो, ए त निकाल्नुपर्ने यहाँनिर है। अनि यो तिनटैको साझा 6 र यो चाहिँ कति छ 20, तिनटैको साझा हो, त्यसले यो निकाल्नुपर्ने हो, त्यसलाई यसलाई यता ल्याए माइनस छ त यता आयो प्लस भयो, number of A intersection C भयो इक्वल है। अब जोडौँ त यतापट्टि चाहिँ जोडौँ है, यो चाहिँ यो यो र यो जोडिन्छ नि, 0 0 5 0 भने 5 चाहिँ हुनुभयो है, 5, यहाँनिर यसरी गरी 5 5 अनि यो जोड्दाखेरि 5 भयो। त्यसपछि होइन यहाँ रहेछ नि 0 5 5 10 को 0 होइन, हासिल 1। त्यसपछि 4मा 3 जोड्दा 7, 7मा 3 जोड्दा 10, 1 11, 11मा 3 जोड्दा 14, 1 हासिल थियो 15, 15 है, 15 115 भयो। 115मा 6 जोड्दाखेरि कति भयो? 121 भयो है, 121। अब यो दुईटा कति भयो? दुईटालाई गरौँ त, ल -15 गरौँ, -12, ल यस दुईटालाई जोडेर यो सजिलो हुन्छ। 15मा 12 जोड्दाखेरि कति भयो त? 27, 27 भयो। अनि यहाँ चाहिँ यो उता जाँदा -105 फेरि हुन्छ, यो इक्वल टु यहीँनिर लेखेँ मैले, यो 121, यहाँ चाहिँ अलिक गडबड भयो कि के हो, एकछिन है, क्यालकुलेसन एकछिन गरिहालौँ, क्यालकुलेटरमै गरौँ न। 40 plus 35 plus 30 minus 15 minus 12 plus 6 plus 30, 100। यतापट्टि यो जम्मै गरेर आयो 114, 114, 114 है। अब यसलाई उता लाग्दा 105 भयो, माइनस 105 गर्दाखेरि चाहिँ 9 आयो। Number of A intersection C चाहिँ 9 आयो। ए होला यसको आन्सर हुनुपर्ने, यो त खै त 9 हो, यसको आन्सर 9 हो। ल यसरी चाहिँ हामीले यसलाई गऱ्यौँ है। ल गमा हेर्नुहोस् त के के दिएको छ। नम्बर अफ you दिएको छ 120, नम्बर अफ एम दिएको छ 50, नम्बर अफ ई दिएको छ 40, नम्बर अफ एस दिएको छ 45, number of M intersection E दिएको छ 15, number of E intersection S दिएको छ 15, number of S intersection M दिएको छ 15। र अर्को यहाँ पनि दिएको छ number of M union A E union S, E union S को होल कम्प्लिमेन्ट चाहिँ वाट भनेको छ। त्यो सँगसँगै हामीलाई सोधेको के हो, number of M intersection E intersection S equal to यो चाहिँ 15 है, यो चाहिँ 15 दिएको छ र यो चाहिँ वाट हो। अब यहाँनिर चाहिँ हामीले गर्नुपर्ने कसरी भन्दाखेरि नम्बर अफ you भर्खर गरे जस्तै फर्मुला लेखौँ न। हामीले नम्बर अफ के लेख्नुपर्छ, M union E, E union S यो पनि हो र number of M union E union S को होल कम्प्लिमेन्ट पनि हो। फेरि यसलाई चाहिँ फर्मुला ओपन गरौँ। Number of U equal to number of M plus number of E plus number of S minus number of M intersection E minus number of E intersection S minus number of M intersection S, M intersection S plus number of M intersection E intersection S plus यो पनि हो, यो पनि हो। नम्बर अफ ई युनियन होइन, number of M union E union E union S को whole complement. Number of U कति दिएको छ हाम्रो, 120 दिएको छ। अब लेख्ने यो कति छ, 50 प्लस 40, यो 40 छ है, लेख्दै जाउँ सिरियल बाइज लेख्दै जाउँ न, 45 सिरियल छ, यो चाहिँ घटाउने अब माइनस 15 माइनस 15, यो दुइटै 15 छ, तिनटै 15 नै, माइनस 15 माइनस 15 र तिनटैको साझा चाहिँ निकाल्नु पर्ने, ठिकै छ। Number of M intersection E intersection S plus यो कति दिएको छ, 15 नै दिएको छ यसको पनि। ल यसो गरौँ, यहाँनिर यिनीहरूलाई क्यालकुलेसन गरौँ। यो 50 प्लस 40 प्लस 45 है, यो 45 45 है, 45 minus 15 minus 15 minus 15 plus 15 गर्दाखेरि 105 आयो। यो 120 यहाँ छ, 105 यता ल्याउँदा माइनस 105 आयो, हो कि होइन? इक्वल टु त्यहाँ के भन्छ, number of M intersection E intersection S, यो घट्दाखेरि कति भयो, 15 भयो। त्यसैले number of M intersection E intersection S equal to चाहिँ 15 घटेर यसको आन्सर चाहिँ कति आयो, 15 आयो है। बुझ्दै हुनुहुन्छ होला। ल अर्को छ घमा हेर्नुहोस् त, यहाँ दिएको छ number of A union B union C 105, number of only A दिएको छ 25, नम्बर अफ ओन्ली बी दिएको छ 25 नै छ, नम्बर अफ ओन्ली सी चाहिँ दिएको छ 15, अनि number of A intersection B चाहिँ दिएको छ A intersection B 15, number of only A intersection C चाहिँ दिएको छ 10, number of A intersection B intersection C दिएको छ 10। त्यसो भए हामीले number of B intersection C, number of only B intersection C what भनेर यहाँनिर लेख्नुपर्छ। अब ध्यान दिएर हेर्ने, यहाँ चाहिँ फर्मुला लगाउँ, number of A union B union C को number of only A plus number of only B plus number of only C plus number of only A intersection B plus number of only B intersection C plus number of only B A intersection C, A intersection C अनि plus number of A intersection B intersection C formula लगाउने हो। यो कति दिएको छ यहाँनिर 105 इक्वल टु, अब यो सिरियल्ली यहाँ दिएको छ 25 plus 25 plus 15 plus 10, ए 15 फेरि 15 प्लस 10 प्लस 10 यो दिएको त यहाँ दिएको कुरा यहाँ छ, यहाँ भ्यालु राखेको हो है। यहाँनिर गडबड भयो है, 15 यो एउटा यो राख्यौँ, यहाँसम्म मान राख्यौँ, 1 2 3 25 25 यहाँ गडबड भयो, दुईचोटि 25, ठिक छ। यो 15 राख्यौँ, यो पनि 15 राख्यौँ, यो 10 राख्यौँ, 10 राखेपछि यो चाहिँ देखायो number of A intersection C निकाल्नु पर्ने, यो चाहिँ फेरि 10 छ। यसो गऱ्यौँ भनेपछि अब हेरौँ है, त्यो जोडेर कति हुन्छ, यो त 50 भयो, 50मा 30 जोड्दा 80, 80मा 20 जोड्दा 100, 100 भयो है, 100, यो 105 यताबाट त्यहाँबाट 100 यता आउँदा माइनस 100 भयो, equal to number of only A intersection C. त्यसैले number of only A intersection C चाहिँ कति आयो, योबाट यो गर्दाखेरि चाहिँ 5 आयो है। यसको आन्सर चाहिँ 5 हुन जान्छ। यसरी चाहिँ हामीले यसलाई पनि गऱ्यौँ है। ल आजै हामीले यो पार्टमा 2 नम्बर र 3 नम्बर गऱ्यौँ, बाँकी रहेका अन्य प्रश्न हामी अर्को पार्टमा गर्नेछौँ। आजलाई यति गर्छौँ, धन्यवाद।